हेलो नमस्ते ल सफिया फुल साथीहरू, मेरो नाम हो सुरज तामाङ र हजुरहरू हेर्दै हुनुहुन्छ मेरो YouTube channel follow the dreams with Suraj. साथीहरू, आजको मितिसम्म मलाई त आराम कुशली छ, हजुरहरूलाई पनि आराम कुशली होला भन्ने आशाको साथमा आजको न्यू डे न्यू ब्लगको सुरुवात गरिसकेको छु। आशा गर्छु कि हजुरले भिडियोलाई अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। र भिडियोको मेन विषयवस्तु चाहिँ के रहेको छ भने नि साथीहरू, आज हामीहरू चाहिँ भने आमा याङ्रीतर्फ जाँदैछौँ र अहिले कति बजिसक्यो भन्दाखेरि लगभग 12:15 बजिसकेको छ र यतिखेर हामीहरू यहीँ घरमै छौँ। अबको 5-10 मिनटमा हामी निस्किनेछौँ। अब हजुरहरूलाई म सिधै मोटो भ्लगिङको सेटअपमा भेट्नेछु है साथी। खै पन्जा साथीहरू, हजुरहरू हेर्न सक्नुहुनेछ कि हामीहरू यतिखेर मेलम्ची बजारमा आइसकेको छ। अब चारैतिर मेलम्ची मेलम्ची। अहिले टाइम चाहिँ कति भयो? कति भयो ब्रो? टाइम एकचोटि भन्दै त
15-26।
15:26 भनेपछि 3:26 भइसकेको छ साथीहरू। अब यहाँदेखि हामी कति घन्टामा पुग्ने रहेछ आमा याङ्रीको बेस क्याम्पसम्म, त्यो म हजुरहरूलाई बाटोमा भनिहाल्नेछु। अब चाहिँ हामी मेलम्चीमा आइपुग्यो। अब मेलम्चीबाट चाहिँ कतापट्टि जाने हो भनेर चाहिँ म हजुरहरूलाई देखाउँदैछु है त। ल हेर्नुहोस् साथीहरू, यो मेलम्ची बजार भनेको चाहिँ यस्तै छ। यहाँ तलतिर कसलाई सोध्नु, कसैलाई त सोधौँ न। मेलम्ची पनि अलिक ठुलै रहेछ होइन? सोध्नु यहाँ। ए दिदी, यहाँ के भन्छ आमा याङ्री जानु बाटो यहाँ? हजुर सिधै होइन? ए हस्, धन्यवाद।
बोल्दैन त।
बाबा साथीहरू, हामीहरू यतिखेर मेलम्ची बजारबाट निस्किसकेका छौँ र अब अफरोडिङका साथमा पिच र अफरोडको मिसकट आइरहेको छ बाटो, हजुरहरू हेर्न सक्नुहुनेछ। अघि पनि प्रशस्त मात्रामा अफरोड थियो साथीहरू, मैले जुन हजुरहरूलाई देखाउन सकेन, किन भन्दाखेरि अब ब्याट्री पनि सकिन आँटेको थियो र माथिदेखि पानी पनि परिरहेको थियो, हिलो लास्टै बिजोग थियो बाटोको। हजुरहरूलाई त्यो बाटो चाहिँ देखाउनु पर्थ्यो, तर मैले त्यो चाहिँ देखाउनु पाइनँ, किन भन्दाखेरि हजुरहरूलाई पनि त अब बाटो कस्तो छ भनेर देखाउनु पर्ने ड्युटी त मेरो थियो, तर त्यसमा देखाउनु सकेन, त्यसको लागि क्षमा याचना गर्दछु। अब अगाडिको बाटोहरू चाहिँ म हजुरहरूलाई देखाइरहने नै छु कस्तो कस्तो छ भनेर है त साथीहरू। स्लिपी बाटो बनाएछ है। यस्तो बाटोमा चाहिँ साथीहरू धेरै विचार पुगाएर मात्रै चलाउनु पर्छ, किनभने कि कुनै पनि बेलामा माछा मार्न सकिन्छ। माछा मार्ने त ठिकै हो, तर बिना कारण माछा मार्नेमा पनि त मजा आएन नि होइन र साथीहरू।
बाटो यस्तै छ होइन। भरेसम्म हाम्रो बिजोग के कस्तो हुन्छ म हजुरहरूलाई देखाइहाल्छु। अघिको त झन् योभन्दा पनि खत्तम थियो साथीहरू। त्यसमा त झन् ढुङ्गा थियो माथि, माथिदेखि टिप्परको यति ताती थियो भने बाटोहरू छोड्दै नछोड्ने, आएको छ आएको छ, पेलेछ पेलेछ, कहाँदेखि निकाल्ने, पानी परेछ त्यतिकै। बडा मुस्किलले बल्ल बल्ल त्यो बाटो क्रस गरेर आएको, यहाँ फेरि यस्तो पायो। ठिकै छ, अब आफ्नो डेस्टिनेसनसम्म पुग्नुलाई त अलिअलि त सङ्घर्ष त गर्नु परिहाल्यो नि होइन र साथीहरू? बिना सङ्घर्षको डेस्टिनेसनको पनि त अर्थ रहँदैन नि। यहाँ चाहिँ घाम लागेको छ है फेरि, यहाँ चाहिँ घाम लाग्यो कि है।
काम
हामी चाहिँ अघि पानीले भिजेर ए बाटो त पुरा चुम्ने शरीर रहेछ नि, चुम्मा खान पाराको, तर खानु चाहिँ नपरोस्।
के हो? बाटो चाहिँ सही होस् भनेको क्या त।
ए हामी सही गन्तव्यतिर त लागिरहेको छौँ नि भनेर। ऊ त्यो दिदीलाई सोध्नु पर्ला, त्यहाँ त्यो गर्दैछ नि त। हेलो दिदी, आमा याङ्लु जाने बाटो के हो? सिधै हो? ए हस्, धन्यवाद है। हुन्छ,
दुईमा उठायो क्या।
हो रहेछ। तर बानी सुधार्नुलाई चाहिँ यो यसमा ठिक रहेछ केटिएममा के। हाम्रो चाहिँ अब के हुन्छ भन्दाखेरि त्यो 220मा गियर त अनुमानको भाउमा मात्र थाहा हुन्छ नि, यतिमा थियो यतिमा थियो भनेर, यतिमा गर्दैछ भनेर। यहाँ त पुरा देखिरहेको छ नि त, ए यतिमा छ भने ट्याक्कै चलाउनुलाई के याद हुने क्या। हेर खोला पर्सि बर्खामा त एकदम खतरा आउँछ होला है, यहाँसम्म बाटोको छेउछेउमै आउने होला। अहिले त यस्तो छ
त्यो धेरै यताको भ्लग छ हौ त्यो हिस्ट्री
हिस्ट्रीको यो कच्ची बाटोको।
यतातिर।
ए तेरी माका साकी नाका यस्तो देख्यो भने ठ्याक्कै गाउँतिर भए जस्तो लाग्छ नि, यस्तो घर, यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा, यो यस्तो पहाड खोला। नेपालको अधिकांश भाग चाहिँ सबै यस्तै रहेछ है। कहाँ हो?
तर यहाँ पो ल्याएर फोहोर फाल्छ क्या हो। हेर प्लास्टिकको त डुङ्गुर रहेछ यहाँ त, मैले यादै नगरेर
बाटो दे कालो घोटालो यता हेर्दा
उतातिर आउने र
अहिलेको फोहोर त खाएको
यहीँतिर फोहोर लाउने हो। बाटो पनि
यस्तै बाटो हुन्छ।
उतैसम्म त्यस्तो चाहिँ नहोला। यस्तो भयो भने त ल झ्याउ हुन्छ नि। बाटो त गजबको रहेछ नि, तलै त होला नि होइन।
कहाँ आइपुग्यो साथीहरू। म हजुर साथी बाटो त दामी रहेछ। साथीहरू, म हजुरहरूलाई एकछिनपछि भेट्नेछु। अहिलेको लागि बाटोमा कन्सन्ट्रेट गर्नु पर्यो, अनि त्यसपछि अलिकति राम्रो बाटोमा पुगिसकेपछि म हजुरहरूलाई भेट्नेछु। हेलो साथीहरू, हामी यतिखेर र हामीले के अरे खाजाको रूपमा यो हजुरहरू देख्न सक्नुहुनेछ कि एनर्जी ड्रिङ्क छ भने एउटा दालमोठ लिएर आएका छौँ, जो हामी दाजुभाइ मिलाएर खाएर खान आँटिरहेछौँ र शरीरमा फेरि एकचोटि एनर्जी ल्याएर यो बाटोमा एनर्जीको जसरी नै रफ्तारमा हामी हाम्रो गन्तव्यसम्म अवश्य पनि जानेछौँ है त साथीहरू। ल हजुरहरू पनि इन्जोय गर्नुहोस्। अब हामी दाजुभाइ पनि इन्जोय गर्नेछौँ रेडबुलका साथमा। ल खोल्मा चेस, खै यहाँ भिडियोको लागि हो चेस। ल त साथीहरू, म हजुरहरूलाई एकछिनमा भेट्नेछु। पहिला हामी हाम्रो एनर्जी ड्रिङ्क सकाउँछ अनि त्यसपछि है त। साथीहरू, हजुरहरू हेर्न सक्नुहुन्छ कि हामी यो कुन ठाउँ हो, लास्टै कता हो कता हो, हामी नै कन्फ्युज भएर यहाँ उभिरहेको, न कुनै पनि मान्छे पनि छैन सोध्नको लागि पनि, हामी नै कन्फ्युज भएर अब दो बाटोमा आइपुग्यो। एउटा यता जाने छ, एउटा उता जाने नै छ है, अनि यो तलतिर पनि जाने एउटा छ। चलो हामी त यो बाटो आएको हो कि यो हुनु पऱ्यो कि त्यो हुनु पऱ्यो, हामी नै कन्फ्युज भइसक्यो होइन। अब विकल्प खै त एकछिन कुरौँ 5-10 मिनट, अनि त्यसपछि के हुने रहेछ हेरौँला है त साथीहरू। त्यहाँ हो ल ल साथी दाइले अब त्यतापट्टि भनिरहेछ, जाउँ न त हामी पनि त्यतैतिर। यही हो, कसो थाहा पाइस्? एक मिनट खै म पनि सुसु गर्नु पऱ्यो, उता बाइक रोक्नु।
यो उताबाट चाहिँ नि यहाँबाट खुइको घुमेर यो आएको हुँदो रहेछ।
ए
अनि यहाँ खाल्टो छ पो, अनि यताबाट खनेको छ।
ल त अब मिनी ब्रेक। हेलो साथीहरू, हेर्नुहोस् हामीहरू कुन ठाउँमा आएर फस्यो। हामी आमा याङ्री जाने भनेर आएको, तर हामी चाहिँ भने अब खै के हो, न दिन नमिले हो न के हो होइन। हाम्रो बाटो पनि कहाँ कुन ठाउँमा आएर टुङ्गै टुङ्गै, फेरि यहाँतिरको घरमा एकजना पनि मान्छे छैन। हामीले कति ठाउँमा ओर्लिएर मान्छेलाई सोध्नलाई ओर्लेको, तर कुनै पनि ठाउँमा मान्छे नै बस्दैन, तालचा मात्र लाग्छ। बाटो अगाडि गएर मैले हेरेको, त्यसमा पनि नि बाटै छैन, ब्लक गरेर राखिरहेको रहेछ। यतातिर हेर्नु सक्नुहुन्छ तपाईँ कि बाटो नभएर हामी कस्तो ठाउँमा आएर बसेको छ। आज हजुरहरूलाई अब एउटा कुरा जानकारी गर्दाखेरि के अरे धेरै दुःख लागिरहेछ कि हाम्रो यो आमा याङ्रीको यात्रालाई यहीँ बिचमा टुङ्गाउनु पऱ्यो। तर हामी यसलाई अवश्य कम्प्लिट गर्नेछ। हामी एक दिन अवश्य फेरि फर्केर आउनेछौँ, कुनै दिन नमिलाएर। तर आजलाई चाहिँ हामी यहीँदेखि फर्किनु पर्ने हुन्छ। हामी धेरै नै नजिक आइसकेका छौँ होइन। अब यही एउटा दुइटा डाँडा कतातिर छ आमा याङ्री, हामीलाई त्योतिर एकजना दाइले त्यस्तै भन्नुभएको थियो। तर यहाँ आएर चाहिँ हामी हाम्रो लागि बाटै नपाएपछि अब बाटो पनि देख्दैन, केही देख्दैन। त्यही भएर चाहिँ हामीले आजलाई यहाँ टुङ्गाएर अब हामी घर फर्किनु तिर लागिरहेको छौँ। अब हजुरहरूलाई म डाइरेक्ट घरमा नै भेट्नेछु, सायद रातिको 10, 11, 12 कति पनि बस्न सक्छ होला। ल आशा गरौँ कि हामी राम्ररी पुगौँ है। अब त्यही हो साथीहरू। अब हजुरहरू हेर्नुहोस् त बाटो यस्तो छ, अनि कहाँदेखि हामीहरू जान सक्छौँ? हेलो साथीहरू, हामीहरू भर्खर घर आइपुगेका छौँ। अब बाटोहरू त्यस्तै परिहाल्यो। अघि नै मैले हजुरहरूलाई भनिसकेको छु कि भनेको मात्र नै हजुरहरूलाई मैले देखाइ पनि सकेको छु कि बाटो कस्तो छ भनेर। हामी बल्ल बल्ल आइपुगेका छौँ। अब यसपालिको भ्लग हाम्रो यस्तै भइहाल्यो। अब भोलि अर्कोचोटि हामी फेरि फर्केर त अवश्य नै जानेछौँ, किन भन्दाखेरि आजको दिनमा आमा याङ्रीले हामीले नआउनु, बाटो राम्रो छैन भनेर फर्काउनु भएको हो। अब अर्कोचोटि हामी यो हाम्रो अधुरो सफर हामीले अवश्य पनि पुरा गर्नेछ। आजलाई चाहिँ यति भन्दै आजको भ्लग हामी यहीँ टुङ्गाउँछौँ। तर अहिले चाहिँ हामी घर आइपुग्दाखेरि हामीले 9, 10, 11 बजेको अनुमान गरेको थिएँ, तर आज चाहिँ हामी त्यस्तै 9:15 बजेसम्म घर आइपुग्यो। ल त साथीहरू, अब कुराकानी भने त्यस्तै, अब हजुरहरूसँग अर्को भ्लगमा भेटौँ है त।